म त्यो घरबाट।
अब तपाईँको एकोहोरै कुरा सुनेर मात्रै हुँदैन, त्यसरी नै गरेको हो भने म त्यहाँका गाउँ समाज होइन,
गाउँ समाज त पहिले नै राखेको नि।
तपाईँको श्रीमतीलाई त अनि सबै मिलेर कुट्नु भयो अरे, नन्द र भाउजूको मात्रै झगडा परेको होइन अरे, त के अरे ससुराले पिट्यो अरे, सबैले पिट्यो अरे, तपाईँले हेरी मात्रै राख्नुभयो अरे, अनि किन अनि त्यसरी गरेको त?
ए दाजु, म थिइनँ कि दाजु?
तपाईँ हुनुहुन्थ्यो अरे, हेरी मात्रै राख्नुभयो अरे तपाईँले चाहिँ।
होइन दाजु, म थिइनँ होइन। सुन्नु न दाजु, म थिइनँ, म र नानी 8 बजे मात्रै आएको थियौँ राति। मलाई उसले चाहिँ के भन्यो भने, मलाई दाइले पनि एक लाठी हिर्कायो, अनि दाइले एक लाठी हिर्कायो। अनि त्यहाँबाट मलाई फोन गर्दाखेरि के भन्छ भने उसले मेरो मन पनि मऱ्यो, म अहिले आउँदिनँ, म 3 वर्षपछि मात्रै आउँछु, म मेरो नानी राम्रो गरी हेर्दै भन्थ्यो कि दाजु मलाई नि।
तपाईँले होइन, तपाईँको बुवाले पनि हिर्कायो अरे, तपाईँको न के अरे बहिनीले त हिर्काउँछ नै अरे जहिले।
अनि त्यहाँबाट यो बुवाले चाहिँ नि दाजु एक लाठी हिर्कायो अरे।
अनि बुहारीलाई किन हिर्काएको तपाईँको? हेर्नु न त, बुवाले बुहारीलाई हिर्काउनु पाइन्छ त्यसरी?
अनि मैले के भन्यो भने घरमा आएर नि दाजु, मलाई अलिकति अगाडि फोन गर्नुपर्छ, म आइहाल्छु त भने मैले होइन। अनि बेलुका अनि मलाई बुवा बाउले पनि एक लाठी हिर्कायो। अनि त्यहाँबाट म मेरो मन मऱ्यो, अनि म हिँडिरहेको छु अहिले, अब म अलिक पछि मात्रै आउँछु है भन्यो दाजु मलाई होइन।
म मेरो कुरा सिधै सुन्नु, अहिले म सबै रेकर्ड गरेर राखेको छु तपाईँको नि, त्यो तपाईँको श्रीमतीको नि मैले आधी घन्टासम्म बोलेँ, मैले रेकर्ड गरिरहेको छु। म भोलि फ्लाक्सै गर्छु। तपाईँको परिवारले चाहिँ माया कुमारी गुरुङलाई कुटपिट गर्दा पनि तपाईँ चाहिँ एउटा छोरा मान्छे हो, मिलाउन सक्नुहुन्न?
नि दाजु, मैले मेरो त उयो मायालाई मैले के भने भने दाजु होइन, अब नभागमा त उयो भोलिसम्म राखौँ। अनि त्यहाँबाट मैले भने त अहिले समय बसिरहेको छ भने अलिक दिन बस होइन, म उयो सबै काम गरिसक्छु, अनि तल मकै सके सबै दोहोऱ्याउँछु, अनि त्यहाँबाट तल म लिन आउँछु, अनि त्यहाँबाट अनि हामी खान्चै बस्नुपर्छ। मैले त्यसो भने होइन दाजु। अनि त्यसो भन्दाखेरि ल हुन्छ नि त, म आउँछु, म त्यहीँ बसिरहेको छु, अनि त्यहाँबाट मलाई लिन आउने नि भनौँ।
सुन्नु है, यहाँ म तपाईँको श्रीमतीसँग कुराकानी गर्छु, सुन्नु, अब सुनिराख्नु।
हजुर
तपाईँको श्रीमतीसँग नि म यहाँ जोडिएको छु कि
हजुर
उसले चाहिँ के भन्दैछ भने त्यो तिमीले अहिले मैले आफूले भनेको कुराहरू मैले सुनाएँ,
हजुर,
किन श्रीमतीलाई टर्चरमा त्यसरी के अरे बुबाले त्यसरी पिट्दा अनि नन्दले पिट्दा किन नबोलेको आफू चाहिँ भन्दाखेरि?
झगडा त परिरहेको थियो। उसले उसको बहिनीलाई के भनेन, टचर त मलाई दियो नि, तैँले के गरेको कसो गरेको होस् भनेर टचर त मलाई दियो नि। म अलिकति हिँड्दा पनि उसले टचराइदिने, मेरो छोरीलाई, मेरो त्यो अपाङ्ग छोरीलाई नि धेरै कुट्ने के, धेरै कुट्ने। अनि त्यहाँदेखिको मलाई टचर भन्थ्यो,
कसले कुट्ने भन्नु त, कसले कुट्ने?
मेरो अपाङ्ग छोरीलाई उसकै बाउले कुट्ने
हो मेघराजजी हो,
हो,
हजुर,
तपाईँको अपाङ्ग छोरी तपाईँको बुवाले कुट्ने अरे हो?
उसले नै कुट्ने।
अहिले पनि हेर्नु न दाजु, सुन्नु न, अहिले यसो मम्मी नहुँदाखेरि नि दाजु मेरो छोरीलाई धेरै टर्चर दिएको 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 गर्छ, उयो खाना पनि त्यति राम्रो खान दिँदैन होइन। अनि के भन्छ भने मेरो छोरा र छोरीलाई नि ए त रन्डीको छोरा, ए रन्डीको छोरी, त्यस्तोसम्म भन्छ दाजु। अनि मलाई नि दाजु,
मैले रेकर्ड गरेर राखेको छु, मैले रेकर्डै राखेको छु है। के तपाईँको बुवाले त्यसो गर्छ?
म आमाले त्यसो भन्यो होइन मलाई पनि। अनि मैले भने ए मेरो छोरा त्यसलाई किन त्यसो भन्छ, मेरो माया उही जाति त गएको हो, अब यहीँबाट घरबाट त निक्लेर गएको छ, अनि मैले हाम्रो केटी कहीँ पनि जाँदैन, यो यसले पहिल्यैदेखिको यो विदेश जान्छु भन्ने धेरै तर्खर थियो यसको होइन दाजु। अनि मैले भने म एकपल्ट जहीँबाट पनि म भेटेर पनि उयो मायालाई यो नानीको साथमा ल्याएर पनि म यसलाई विदेश पठाउने नै चाहन्थेँ दाजु होइन। नानी बिमारी भएर म नानी लगेर जाँदैछु म गर्छ।
म जान्दिनँ, मेरो छोराछोरीको भविष्य सोच्नु पर्दैन र? तैँले के गरेको छस् र अहिलेसम्म? के गर्ने हो कसो गर्ने हो भनेर अहिलेसम्म मलाई तेरो बाबुआमाको सबै कुटा खराब राखेको छैनस् तैँले। तेरो भाइको पनि कुटाइ खुवाइस्, तेरो बुहारीको पनि कुटाइ खुवाएको छैन यत्रो वर्षसम्म, 10-10 वर्षसम्म मलाई सबै कुटाइ खुवाएको छैन।
अनि
त्यो त तैँले त मलाई काट्न आउँथिस्, झन् अहिले छेउमा आएर झन् तैँले कसो गर्छस्? एक दिन दुई दिन त अब राम्रो गर्छस् नि।
अनि अनि त सुन यहाँ सुन न,
मलाई त्यसो गर्छस् भने मलाई धेरै टर्चर भयो क्या।
यहाँ सुन, तँ कुन ठाउँ जान्छस् त भन् त लु।
म जुनै ठाउँमा गए पनि म आफै मेरो खुसीले म पैसा कमाउँछु। म अहिले होटलमा काम गर्दैछु।
होइन होइन होइन, सुन त उयो कुवेत यहाँ सुन न मेरो कुरा।
म गए जान्छु गए जान्न।
उयो प्रकाशको उयो जेठी सासूले उयो मलाई फोन गरेको थियो कि सुनिस्, त्यो कुवेत त नजाने त उयो फ्री भिसा फ्री टिकटमा मलाई पनि उयो फोन गर्दैछ।
हो, फ्री भिसा फ्री टिकटमा बहिनी जानुभयो भने जिन्दगी चाहिँ चुल्लुम्बा, किनभने म मिडिया हो कि अब पर गएर घरको के अरे घरको के अरे काममा लगाउँछ, त्यहाँदेखि तपाईँको चाहिँ यहाँ नेपालदेखि बेचेको सरह हो है।
उयो मलाई
फेरि फ्री भिसा फ्री टिकट यता नेपालदेखि एजेन्टहरूले अथवा दलालहरूले, एजेन्टहरूले हुँदैन, त्यो दलालहरू हुन्छ होइन, तिनीहरूले चाहिँ तपाईँहरूलाई बेचेको सरह हुन्छ। त्यो चाहिँ जिन्दगीमा बरु मरेर जानु, तर फ्री भिसा र फ्री टिकट भनेर कुवेत, ओमन कुनै पनि देशमा तपाईँले फ्री भिसा फ्री टिकट भनेर लगो भने त्यो इलिगल हो। त्यहाँदेखि लगेर पर कुवेतीको घरमा अथवा पर चाहिँ त्यहाँको घरमा यस्तो गाउँघरमा काम गर्नु लगाउँछ, त्यहाँदेखि नेपाल फोन गर्नु पनि दिँदैन। मान्छेले बुढी भएर एक रुपियाँ नकमाएर पिटाइ खाएर दाँत खुस्केर मैले कतिवटा भिडियो निकालेको छु, मेरो भिडियो नै राम्रोसँग हेर्ने गर्नु होइन, न्युज पनि राम्रोसँग हेर्नु गर्नु बहिनी। म त तपाईँ बिग्रोस् भनेर म भन्दिनँ, चाहदिनँ पनि, तपाईँ अझै पनि केही बिग्रेको छैन बहिनी। तपाईँले अब त्यो शङ्खसभा गाउँदेखि आएको मान्छे, तपाईँले त्यस्तो कुरा थाहा हुँदैन।
हजुर हजुर सर,
सहरमा कतिको दलालहरू हुन्छन्, कति दलालहरू चाहिँ मान्छे बेच्न सर चेलीबेटी बेच्न सरह हो त्यो। फ्री भिसा फ्री टिकट भनेर पठाउँछ नि, यतादेखि नै डिल गरेको हुन्छ।
हजुर।
तपाईँले त्यो घरकोमा होइन, त्यो घरकोले कति केडी अथवा कति पैसा दिएको हुन्छ परदेखि, त्यतिमा तपाईँ बेचिनु भएको। बुढाबुढीको झगडा हो, परालको आगो जस्तो हो, नमिली हुँदैन बुढाबुढी।
होइन, यो बुढाबुढीको झगडा नि हो, उता उसको घरपट्टिको नि झगडै हो, यो चारपट्टिको झगडा छ क्या सर।
होइन होइन, त्यसको समस्याको हल गर्नु मिल्छ नि त। म मेघराजले भन्छु, लु तिमीहरू परिवारमा मिल्दैन भने तिमीहरू त एक्लै खाने, एक्लै गरी खाने स्वतन्त्र अधिकार त छ नि त होइन सबै दाजुभाइलाई।
अनि बुढाको पनि दिमाग हुनु पर्यो नि, के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो, दिमाग हुनु पर्यो नि त बुढाको पनि। मेरो मात्रै दिमाग भएर त भयो नि सर। धेरै टर्चर दिन्छ, धेरै उयो गर्छ। म कति खेप मात्रै मर्नु गएन होला, उनीहरूलाई पनि सोध्नु, तर उनीहरूले मलाई खोजी गरिन। म आज घरमा कति दिन बसेँ होला, कति दिन उनीहरूले खोजी गरिन मलाई।
अनि त्यो 2 बजे रात अनि तपाईँले त जो जो घारीमा भेट्यो अरे त नि, त्यहाँनिर पक्रेको अरे त नि तपाईँको सिनेमाले भनेको
त्यो दिन त हो, अरू बेला पनि मलाई दिनरात टर्चर दिन्छ सर।
हो।
तर म
हो मेघराज,
हजुर
तपाईँ दिनरात टर्चर दिनुहुन्छ श्रीमतीलाई?
म त दिएको छुइनँ दाजु, मैले दिनरात मैले त्यस्तो टर्चर पनि दिएको छुइनँ
तेरो छोरी लिएर गइहाल, रन्डी रानी
पक्नु पक्नु
होइन दाजु।
तेरो छोरी लिएर चलिहाल भन्छ मलाई।
सुन्नु न दाजु, सुन्नु।
त्यसरी हो, मेरो मात्रै छोरी हो कि उसको मात्रै छोरी हो?
माया गुरुङ, यता सुन्नु, यता सुन्नु, एकछिन पक्नु, तपाईँको श्रीमानको कुरा सुन्नु लु भन्नु त मेघराज।
अनि मैले अनि त्यहाँ बसन्तपुरबाट पनि ल्याएर आएँ होइन दाजु।
अनि तपाईँ कुट्नुहुन्छ र पिट्नुहुन्छ अनि तपाईँको ससुराले अनि नन्दले पिटेपछि अनि भागिहाल्छ त नि।
मैले कुटेको छुइनँ दाजु त्यसलाई नि दाजु। योमा मैले भने बसन्तपुरबाट फर्काएर ल्याएँ दाजु, बसन्तपुरबाट पनि हाम्रो केटीलाई तैँले के पाल्छस् त भनेर मैले भने दाजु होइन।
अँ
अनि मलाई अनि उयो बोका उयो बोकाहरू पाल्छु, म बोकाहरू त्यो किन्दिनँ, म बोकाहरू पालेर म बस्छु भनौँ होइन दाजु।
अँ
मैले त्यो किनेर पनि पाल्थेँ। अहिले मलाई के भन्छ अब हेर्नु न, अहिले घरमा चाहिँ त्यो बोकाहरू किनिदिनु नि त म पाल्छु भन्दाखेरि अहिले मलाई कति टर्चर दिन्छ। यस्तो यस्तो साँढेलाई घाँस पनि काटेर हाल्दिनँ। अनि मैले भने, अनि मैले हाम्रो केटीलाई त कतिपल्ट फोन गरेँ होइन दाजु।
अब यता सुन्नु, यता सुन्नु, तपाईँले कुटेकै पिटेको चाहिँ हो रहेछ तपाईँको श्रीमतीलाई, हो नि त होइन?
हजुर
पिट्नु त पिटेको हो नि त।
यो हाम्रो नि दाजु,
अँ
हाम्रो घरबाट चाहिँ भनेको त बहिनी बाउले कुटेको उयो कुटेकै हो भनौँ होइन। मलाई पनि हाम्रो केटीले।
त्यो दिन त त्यो बाउ र बहिनीले कुटो कुटो अरू बेला चाहिँ कसो गर्थिस् भन्न? अरू बेला खुकुरी झिकेर गर्थिस् कि तँलाई काट्नु भनेर खुकुरी यत्रो खुकुरी बनाएर नि राखेको छ।
अनि
राम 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 हो मेघराज, खुकुरी निकाले हो,
हजुर हजुर
खुकुरी निकालेर तेरो घाँटी नै छिन्नाइदिन्छु भन्ने खुकुरी पनि छ।
खुकुरी पनि छ अरे हो।
के भन्नु अरे दाजु?
त्यो तपाईँलाई यहाँ तपाईँको श्रीमतीलाई खुकुरी काट्ने खुकुरी पनि छ अरे तपाईँसँग हो?
लु दाजु, लु लु त्यस्तो चाहिँ होइन दाजु, मैले त्यस्तो यो कार्की मार्की चाहिँ मैले केही भनेको छुइनँ होइन।
कति धेरै टर्चर दिएर मुनि हिँडेको छ नभनेर होला तँलाई काट्छु यो खुकुरीले भनेर गाउँ गाउँमा खुकुरी बोकेर हिँडेको छ तैँले भन्न।
हाम्रो मसँग कुरा गर्दा एकछिन ए माया
तैँले काट्छु भनेर मलाई कसो गरेर घाँटीमा मेरो छोरी पुगेको बेलामा तिमीहरूले मेरो छोरी पुगेको बेलामा तिमीहरू दाउ छोप्छस् क्या मलाई कुट्नु हो कि होइन भन्न।
हेलो
अनि काट्छु भनेर तैँले खुकुरी बोकेर हिँड्नु सुन्ने छैन, के खुकुरीले काट्छु र मेरो आँडी भनेर तैँले उयो गर्ने थिएन भन्।
होइन, यहाँ सुन्न, यहाँ सुन है, सुन्न यहाँ
त्यो।
त्यो दाजु,
अँ
त्यसो बोली त तिमीले आइरहेको छ दाजु, त्यसलाई अलिकति राम्रो अलिकति सँगै यहाँ सुन्नु रे बाबा भने त दाजु, म त्यसलाई म भन्छु दाजु।
अँ भन्नु भन्नु, यहाँ मैले पैसा सकेर फोनै काट्यो। भन्नु भन्नु न भन्नु, पैसा सकेर फोनै काट्यो मेरो।
हजुर ए पैसा सक्यो दाजु?
पैसा सक्यो, म फोन गर्दैछु फेरि पनि, यहाँ पैसा लाउँदैछु।
अन्त
तपाईँ यता सुन्नु न।
अनि अलिकति दाजु।
अँ होइन, तपाईँहरू यता सुन्नु न, तपाईँको श्रीमती टर्चरमा चाहिँ टर्चरमा परेको छ।
हजुर मैले
तपाईँ फुटबल मात्रै खेल्नु जाने, बच्चाहरू हुर्किहाले, अब बच्चाहरू दिनदिनै हुर्किन्छ, खर्च आउँछ।
हजुर
गल्ती चाहिँ तपाईँको श्रीमतीको मात्रै देखिनँ है, तपाईँहरूको पनि देखेँ, तपाईँहरूको परिवारको पनि गल्ती देखेँ है भाइ। म चाहिँ एकजना मात्रै म भन्नु सक्दिनँ, किनभने तपाईँको श्रीमती नै सत्य नै बोलेको रहेछ, आखिरी कुटेकै त रहेछ होइन?
हो दाजु, हो बहिनी र नि दाजु, बहिनी र उयो बाउले यो ससुराले त्यसलाई हामी बेलुका आउँदाखेरि मलाई
अँ अँ
सिधै पनि भनेको हो दाजु होइन।
अँ
अनि किन अब मैले किन किन त्यस्तो कुरा गर्नु र भोलि यिनीहरूले अरूले पनि सुन्दाखेरि बाबाहरूले पनि सुन्छ, यो त जाइतै कुट्ने कुरा हो नि त, हो कि होइन दाजु?
अँ सुन्छ त नि अब त त्यस्तो विवादिलो काम गरेपछि सुन्दैन, अब सबैले सुन्नुपर्छ नि। तपाईँ अलिकति त्यस्तो हो भने अलिक तपाईँले पनि सजग हुनु पर्यो, आफ्नो श्रीमती हो, भरे उसलाई उसको नि जिन्दगी हो, भरे घर झगडा हुन्छ, यसो नसक्दा आफ्नो परिवारलाई पनि केही गर्न सकिँदैन, नसक्दाखेरि छुट्टै बसेर पनि गरी खान सकिन्छ। छोरा मान्छे भएपछि छोरा मान्छेको।
होइन, मैले भने दाजु, यी सिर्दुङमा हुँदाखेरि जति सक्दो अब बुहारी जाने नै हो भने दाजु यो भिसा लगाइदिनु त तपाईँले राम्रो ठाउँमा हेरेर पठाइदिनु। ओमानको लागि त म पठाउँदिनँ दाजु, मैले सिधै पनि भनेको थिएँ नि त दाजु होइन। म ओमानको लागि पठाउँदिनँ दाजु। अहिलेसम्म कति टिभीहरू त्यो कति विवेक 18 घन्टा 19 घन्टा काम गर्दाखेरि म मान्छेको हालत त कस्तो हुन्छ। अहिले मेरो भाइको जेठी सासूले 18 घन्टा ड्युटी गर्दैछ, त्यो चाहिँ अहिले फेरि फर्किनेवाला भइसकेको छ दाजु। अब म 6 महिना पुग्न आँट्यो भाइ, म फर्किहाल्छु, म सकिनँ यहाँ 18 घन्टा ड्युटीमा मलाई धेरै गाह्रो परिसक्यो भन्ने भयो।
तपाईँको जेठी सासू के के सासू मात्रै होइन कि फ्री भिजा फ्री टिकटमा जाने मान्छे प्राय सबै फसिरहेछ। चाहिँ 100 जनामा एकजनाको राम्रो होला, त्यो राम्रो घर अब परिवार हुँदाखेरि राम्रो हुन्छ। जस्तै तपाईँको घर परिवार राम्रो नै छ, बुहारी मात्रै कुट्ने अनि नन्द भाउजू लापा पर्ने, तपाईँ पनि उल्टो खुकुरी यताउता गर्ने, अनि त्यस्तो खालको घरमा परेर कसरी बाँच्ने त? विदेशमा पनि त्यस्तै हो, फेरि भिसा फेरि टिकट। राम्रो घरको मान्छेले जति नै राम्रो तरिकाले गरिखाएको छ त, एक दिन बाजे पनि अर्को दिन लो है छोरी है भनेर सम्झाइ बुझाइ गरिखाएको छ त। झगडा नहुने घर कुन चाहिँ घर छ लो देखाउँ त? देउता देउता देउताको नि झगडा हुन्छ, तर झगडा भइसकेपछि तपाईँको श्रीमतीले तपाईँले सम्झाउन सक्नुपर्ने हुन्छ। तपाईँले चाहिँ लो है भनेर चाहिँ गरी खान सक्नुपर्छ कि पर्दैन? तपाईँको अपाङ्ग छोरी छ होइन, त्यो माथि अब खर्चै खर्च होला। अहिले के बिमारी छ नानी?
बिमारी भएपछि म मूल खर्च लाँदैछु दाजु,
कहाँ लाँदै हुनुहुन्छ?
मूल खर्च दाजु, मूल खर्च।
ए कुन अपाङ्ग छोरी चाहिँ बिमारी कि छोरा चाहिँ?
अपाङ्ग छोरी
के भयो छोरीलाई?
ज्वरो आएर दाजु, यो ज्वरो आएर रातैभरि ज्वरो आएर नि दाजु, अनि लाँदैछु अहिले।
अनि अस्ति त अपाङ्ग छोरीले तपाईँले किन कुट्नुभयो भन्नु त?
मैले त्यो त्यति कुटेको थिइनँ दाजु, मेरो छोरीलाई मैले अहिले गर्नु भने अहिले मलाई घरमा आउने के भन्छ भने तेरो बुढी आएर जान गयो यताउता गर भन्छ होइन दाजु।
होइन, गर्नु त पर्यो नि त, भत्ता त नानीको भत्ता आउँछ त, त्यही भत्ताले गर्दा भयो त।
म खोज्छु दाजु होइन नानीलाई।
मेरो छोरीको भत्ता आउँछ त, त्यही भत्ताले गर्दा भयो।
कति आउँछ भत्ता?
के कमी हो र? मेरो छोरीको भत्ता आउँछ
भत्ता कति कति आउँछ
अहिले 8,000 आएको छ, अब अहिले पछाडि 12,000 आउँछ।
महिनाको?
होइन त, 3 महिनामा 8,000 आएको थियो अस्ति, अब 3 महिना 12,000 आउँछ।
अब चाहिँ
हजुर
त्यसो भने त नानीलाई त लगभग पुग्ने रहेछ त।
पुग्छ, केमा कमी छ र मेरो छोरीको?
होइन दाजु, मैले भनिहाल्छु नि दाजु होइन।
तर मैले त्यत्रो अलिकति ज्वरो आउँदा नि मेरो छोरीले लगेको थिएँ, पैसा भए नभए, तर उनीहरूले पैसा मेरो छोरीको भत्ताको पैसा आउँदा पनि उनीहरूले मलाई ठिक्कै दिने थिएन। तर मैले म काम गर्नु जान्थेँ मेरो छोरी बुझेर, तर अनि मैले उपचार गर्थेँ, अलिकति ज्वरो आउँछ कि के खान्छ कि कसो गर्छ कि भन्थ्यो, मैले भन्थेँ। तर मेरो छोरी म आफै बुझेर लान्थेँ।
लो
कति धेरै अहिले त्यति स्याहार गर्नुलाई साह्रो पर्यो, अहिले साह्रो पर्यो। मेरो छोरीको पैसा त आउँछ नि, केमा कमी भयो? मेरो छोरी मात्रै केही होस् त, मलाई जसरी त्यो घरबाट मलाई बाध्यता घरबाट निस्किने हिँड्ने बाध्यता बनाएको छ नि तिमीहरूले, म नि त्यसै गर्छु।
अब यता सुन्नु, अब तपाईँको छोरी अपाङ्ग छोरी बिमारी रहेछ भने तपाईँले सुनिसक्नुभयो, तपाईँ काठमाडौँ
हजुर, उनीहरूले उपचार गर्छ नि।
ए सुन्नु, तपाईँको छोरी भनेको अहिले सँगसँग बा अलि तल तल विगतमै होला मेरो बिचमा, गाउँ पर्छ।
होइन, आधी घन्टा लाग्छ मेरो छोरी मूल घरका पुग्न आधी घन्टा लाग्छ नानीसित।
त्यही त आधी घन्टा भनेको टाढो पनि हो एउटा हस्पिटल पुग्नु भनेको। तपाईँले सुनिसक्नुभयो होला बिमारी रहेछ, तपाईँ खुरुक्कै आउनु यता होइन।
हजुर, होइन, उनीहरूले उपचार गर्नु पर्यो। अनि मलाई त्यो घरबाट कसरी बाध्यता दिलाएको छ? म होटेलमा काम गरेर बस्छु,
यता सुन्नु, तपाईँ होटलमा काम गर्नु छोडिदिनु, यता आउनु कि
त्यही हो। होइन, म होटेलमा काम गरेर बस्छु, मेरो छोरा म जसरी भए नि पढाउँछु नि। मेरो छोरीको चाहिँ के पाउन कि म हुँदा मेरो छोरीलाई अलिकति बिरामी भयो कि के भयो कि भनेर म लान्थेँ। तर अहिले साह्रो पर्छ, तिनीहरूको घरको परिवारको साह्रो पर्छ।
होइन? अब तपाईँ मैले भनेको तपाईँ आउनु अनि मिलाएर तपाईँ चाहिँ मिली मतमा जानु न, के भएर तपाईँ यसरी
अनि त्यहाँबाट दाजु
अब फेरि म त्यो घरमा कुटै खान आउनु?
कुट्दैन लु, कुट्दैन लु, अब पनि कुटेछ भने लु त्यहाँदेखि
मिडियामा त भए त भए त मेरै इज्जत गएछ, के खोज्न आउनु अब?
दाजु दाजु दाजु
म होटेलमै काम गरेर बस्छु, मेरो छोरालाई म पैसा पठाउँछु, तर मेरो छोरा राम्रो पढोस्।
तपाईँको इज्जत कसरी गयो? तपाईँ सम्पर्कविहीन भएपछि खोज्नु पाउँदैन, तपाईँले अर्का केटासँग गएको छ भनेको छ तपाईँलाई,
हजुर, भए पनि तर म होटेलमा काम गरेर बस्छु, मेरो छोरा पढाउँछु, तर
अनि के को इज्जत भयो? तपाईँ हरा
हराएपछि मैले खोजेको दाजु।
मेरो छोरीलाई केही गर्नु परेको छैन नि त्यहाँनिर।
तपाईँले प्रहरी
मेरो छोरीलाई केही गर्नु परेको छैन, मेरो छोरीको पैसा आउँछ नि, टन्नै आमा छोरीलाई पुग्थ्यो, तर आमा छोरीलाई एक रुपियाँ पैसा दिने थिएन।
यता सुन्नु, तपाईँले प्रहरीकोमा नि होलिया दिएर प्रहरीले पनि खोज्दैछ खासमा तपाईँलाई होइन?
हजुर हजुर हो, म त त्यही भन्छु, पुलिसलाई पनि त्यही भन्छु, अरूलाई पनि त्यही भन्छु। मलाई त्यो घरबाट बाध्यता निस्केर जाने बनाएको हो र त म आएको।
ल अब आउनु न त, अब तपाईँ सम्पर्कमा आउनुभयो, आउनु न त, आउनु अनि छलफल गरेर।
त्यो घरमा म फर्केर पनि आउँदिनँ। अब कुराकानी जे भए पनि म होटलमा काम गर्छु, काम गरेर मेरो महिनाको उयो पुग्छ, त्यहाँदेखिको म पैसा पठाइदिन्छु मेरो छोरालाई।
होइन, कुराकानी भएको भन्ने त्यसरी हुँदैन बहिनी।
मेरो छोरा त राम्रो पढोस् न, गरी खानु त दियोस् न मलाई पनि।
अनि तपाईँको श्रीमानको फोन र तपाईँको किन कनेक्ट हुँदैन? तपाईँ किन त्यो के अरे उ गर्नुहुन्छ भन्नु त? श्रीमानसँग त कुराकानी हुनु परेन?
हजुर,
तपाईँको श्रीमानसँग कुराकानी त हुनु पर्यो नि त, किन के अरे
पहिलेसम्म त कुरा भएको थियो, धेरै टक्कर दियो, त्यहाँदेखिको मैले कुरा गर्नु छोडिदिएको।
कहिले भएको?
धेरै टक्कर दिने नि होइन नि, अलिकति मेरो दिमागले काम गर्दैन नि।
16 दिन भयो तपाईँ सम्पर्कविहीन भयो, 17 दिन, 17 दिन कि 18 दिन भयो।
हजुर हो, 16 दिनै भयो, त्यतिखेरसम्म म बोलिरहेको थिएँ।
अनि अब सम्पर्कमा हुनुपर्छ नि बहिनी, त्यसो रिसाएर हुन्छ? त्यसो रिसाएर लु तपाईँ जति नै उफ्रेर करोड कमाउने केटासँग गए पनि पहिलाको जस्तो जिन्दगी हुँदैन।
होइन, पहिला जाने भए त सर म गइहाल्थेँ नि। मेरो छोरीको मेरो छोराको भविष्य सुधार्छु सर।
त्यो त
त्यतिको त आँट भएको छ मलाई, त्यतिको आँट भएको छ।
यदि तपाईँ गइहाल्नु भन्यो भने तपाईँ लास्टै दुःख पाउनुहुन्छ के, लास्टै दुःख पाउनुहुन्छ फेरि, सुन्नुभयो?
म पहिला जान्न, मेरो छोरा पढाएर देखाउँछु, राम्रै ठाउँमा पढाएर देखाउँछु मेरो छोरा।
अब मेघराज के गर्नुहुन्छ त? आउँदैन नि त काठमाडौँ त के तपाईँको श्रीमती त?
मेरो छोरा राम्रो पढाएर देखाउँछु सर।
काठमाडौँ त्यो कुन ठाउँमा छ अरे त दाजु? त्यसलाई दिन्न दाजु, एकपल्ट म त्योसँग बोल्छु, त्यसलाई पास के गरेको दाजु, म नसकेको दाजु। ओमानको लागि चाहिँ यसलाई नै कतिजनाले भनिसक्यो विदेशै जान्छ भने म ओमान चाहिँ ओमानहरूको लागि चाहिँ म पठाइदिन दिन छुइनँ दाजु। त्यो कुन ठाउँमा छ अरे त दाजु काठमाडौँ?
कुन गाउँमा छ काठमाडौँ बहिनी?
हजुर,
काठमाडौँ कुन ठाउँमा छ?
खै कुन त कुन ठाउँ हो मलाई नै थाहा छैन, म त्यही होटलमा काम गर्दैछु,
के होटल हो? होटलको नाम के हो?
म थाहा छैन।
तपाईँ पनि झुटै नबोल्नु है बहिनी, झुटै नबोल्नु,
हजुर हजुर हो, मैले भनिसकेँ त
तपाईँ पनि झुटै बोल्दै हुनुहुन्छ।
ढाँट्छ दाजु,
त्यत्रो उयो आइसक्यो त, त्योभन्दा के भन्नु, मलाई त गरी खानु त दिनु नि, किन टर्चर दिएको मलाई?
हाम्रो केटीले ढाँटेको ढाँटेकै गर्छ दाजु।
मलाई किन टर्चर उयो गर्नु दिएको? मेरो राष्ट्र परिचय पत्र बनेको छैन, मेरो त्यही हो खाँदबारी सैँपुर गएर बनाउनु पर्ने मेरो राष्ट्र परिचय पत्र पनि। म कसरी जान्छु भन्नु त? त्यो नभए त यतिखेर पासपोर्टै बनिँदैन।
हेरो बहिनी, म सम्झिन्छु के पासपोर्ट
होइन, मेरो छोरा म काम गरेर म राम्रै ठाउँमा पढाउँछु भन्दैछु त, तर म त्यो घरमा फर्किन्न।
पास
कि म फर्के पनि कि डिभोर्स हुनु पर्यो कि उयो हुनु पर्यो, त्यही हो सिधा कुरा। अब त उयोमा त हालिदिइहाल्यो, अब त त्यही हो। म घर फर्केपछि एक न एक थोक हुनु पर्यो।
डिभोर्स, अनि डिभोर्स चाहिँ किन गर्ने त बेकारमा नि?
किन मलाई रात दिन टक्कर दिन्छ? कुन चाहिँ थामेर बस्छ? उसको बहिनी त उयो अर्को घरमा गएर थाम्नु नसकेर त मैतोमा आएर पढ्दैछ भने त मैले अधिकार पाउनु पर्दैन भन्नु त?